खत्री।
यसमा एलिसा लामिछाने।
यस्तै गरी साथ सपोर्ट माया दिइराख्नु।
हामी दुईजनालाई
भिडियो हेरेर लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला।
हजुर कति काहीँ गएको?
आज चाहिँ हामी चाहिँ खासै कहीँ जाने प्लान त छैन, तर अहिले पछि दिदी आउनु भएपछि चाहिँ हामी चाहिँ कहाँ जाँदैछौँ?
गैडाकोट महोत्सव।
गैडाकोट महोत्सव जाँदैछौँ है।
गैडाकोट होइन, बागमती।
राति राति हुन्छ होला सायद, हामी चाहिँ बेलुका बेलुका जाने भएको भएर चाहिँ छोटो छोटो क्लिपहरू हाल्नेछौँ।
बागमती।
माया साथ सपोर्ट दिनु होला भन्न चाहन्छु। भिडियो हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला है त।
ल है, हामी चाहिँ गैडाकोट महोत्सव आइसक्यौँ, दिदी छोरी अनि दुईटी दिदीसँग। ल हाई गाइस, हामी चाहिँ
ए हजुर कता ल आउनुहोस्, एसी अन्डर वाटर छ है, ल आउनुहोस्। 1.5 लाख तिरेर दुबई पुगेर हेर्नुपर्ने अन्डर वाटर फिस टनेल मात्र 150मा, त्यो पनि तपाईँ हाम्रै घर आँगनमा। आउनुहोस् हजुर आउनुहोस्, हेरेर मजा लिनुहोस्। 1 इन्चदेखि 4 फिटसम्मका माछाहरू हेर्नुहोस्।
कहाँ जानुभयो दिदी?
बगेको खोला।
ए अब यता देखाउनु दिदी, हाँसिदिनु।
ए हजुर कता ल आउनुहोस्, AC under water fish tunnel यता आउनुहोस् हजुर आउनुहोस्, हेरेर घुमेर मजा लिनुहोस्। आउनुहोस् हजुर आउनुहोस्, हेरेर मजा लिनुहोस्। 1 इन्चदेखि 4 फिटसम्मका माछाहरू हेर्नुहोस्।
यो चाहिँ कभर किन्यौँ। कता जानुभयो? यहाँ चाहिँ सबै थोक पाइँदो रहेछ। अहिले चाहिँ हामी किन्ने तरिकाले त आएको होइन, उता हुनुहुन्छ। किन्ने तरिकाले चाहिँ आएको होइन, हामी चाहिँ घुम्ने तरिकाले आएको। ल सस्तो छ अरे है यहाँनिर चाहिँ।
चप्पल किन्दा झोला फ्री, छिटो आउनुहोस्।
ए कति राम्रो रहेछ नि यो।
यो राम्रो हो के, गाडीमा राख्नु भन न मम्मीलाई, सानो हो।
कसरी हो नि? कति राम्रो रहेछ ल यहाँनिर चाहिँ। औ कति राम्रो राम्रो पाइँदो रहेछ यहाँनिर त।
कति राम्रो।
ल यहाँनिर चाहिँ जेरी खान आउनुपर्छ पछि, होइन बहिनी?
अँ
ब्यागहरू सबै पाइँदो रहेछ। ल
हेलो,
के हो?
हामीले अहिले
चितवन महोत्सव भन्छ होइन? ए गैडाकोट महोत्सव।
गैडाकोट, गैडाकोट थियो पहिला, अहिले बागमती।
फेरि नानीलाई के मन पर्यो? ए नानीलाई कति राम्रो देखेको ल, हात पनि हाल्न मिल्दो रहेछ कति क्युट देखेको।
क्युट देख्यो अरे, क्युट भन नि। अब सानो
50 अरे कति हौ।
यता यता आँखा बन्द गरेको, यता चिम्लेको,
ए ओए कति राम्रो
लैजान खोजेको के अरे, मैले मन परेको थियो। त्यो नि हो।
अँ कस्तो राम्रो यो।
यहाँ बस्ने भए त लाग्नु थियो।
उसलाई चाहिँ त्यो कृष्णको चाहिँ लास्टै मन पर्यो अरे। भोलि भोलि आउँछौँ है हामी।
ए आइसक्यो।
किनेर नि लगाइसक्यो नानीले।
यता यस्तो चुराहरू यस्तो हुन्छ नि, बालाहरू।
बाला
सयमा डबल बेडको दुईटा तन्ना, 2500मा तिनटा ब्ल्याङ्केट, 800मा डबल बेडको दुईटा तन्ना।
ठिक छ ल, अब चाहिँ हेर्ने मात्रै गीत गाउँछु ल, स्याड गीत गाउँछु। अब के गर्नु हुँदो रहेछ?
बन्द भयो।
राम्रो लाग्यो है। एउटा स्याड गीत गाइदिएको त बल्ल नाच्ने जागरण चलेछ होइन हजुरहरूलाई? हो ल ठिक छ, अब चाहिँ कुन गीत गाउँ?
गयौँ महोत्सवबाट चाहिँ। ओ गाइस, हामी चाहिँ अब चाहिँ चितवन के अरे गैडाकोट महोत्सवबाट चाहिँ घरतिर जान लागेको है गाइजहरू। आजको लागि चाहिँ छोटो मिठो भिडियो भयो चितवन महोत्सवको। अब हामी चाहिँ के अरे
हामी चाहिँ घर जाँदैछौँ। अब हामी नारायणीको पुलनिर आइपुग्यौँ। अब पुल कट्छौँ, पुल कटेपछि बजार आउँछ, बजार आएपछि घर आउनु अलि बसेनी बजार आउँछ, बसेनी बजार आएपछि बल्ल घर आउँछ।
घर आउँछ। नारायणीको भ्यू है, खन्ड्राङ र खन्ड्रुङ खन्ड्राङ दिदीहरू आयो।
म त माथि ए अब
आउँदैन, सबै आउँछ।
रमाइलो हुन्छ कि यसरी हेर्न चाहिँ।
ल है त, हामी चाहिँ जाँदैछौँ है त नारायणी पुल गर्ने।
नारायणी
हामी चाहिँ राति आएको, राति चितवन गैडाकोट महोत्सव हेर्नुको लागि। अब चाहिँ बन्द बन्द हुने बेला भएको छ। यो चाहिँ के अरे सयचोकको भ्यू है।
नारायणघाटको भ्यू, सयचोक होइन, सयचोक उता गइसक्यो।
सयचोक उया सयचोक आयो त। ए सयचोक चाहिँ यता पो
सयचोक आउनु लाग्छ क्या सयचोक।
कस्तो चिसो हावा आयो त, सर लाग्यो।
हजुर माथि भिडो पेट पनि नलाउने।
मोमो पाउनु चाहिँ हामी चाहिँ पाते ढिँडोमा आएको छौँ है यता ढिँडो खानको लागि। चल्ल आएर कति राम्रो भ्यूहरू देखिरहेको छ यहाँनिर चाहिँ। हामी चाहिँ गैडाकोट महोत्सवबाट चाहिँ यहाँनिर चाहिँ खाना खानको लागि आएको छौँ। एकदम फेमस ठाउँ हो यो चाहिँ है, रोटी हल भन्ने। कति मजाको रहेछ। हामी चाहिँ पाते ढिँडोमा आएको छौँ रोटी हलमा है गाइसहरू। गैडाकोट महोत्सव मनाएर हामी चाहिँ यता आएको छौँ। हामी चाहिँ अब चाहिँ यहाँनिर चाहिँ के के खान्छ। पानीवाली चिसो छ कि तातो छ?
दाँतमा लाग्यो चिसो।
चिसो छ कि तातो छ?
पछाडि पछाडि
ल यता हाम्रो ढिँडो र मासु आइसक्यो गाइसहरू।
अहिले हामी चारजना मात्रै छौँ।
त
मासुको हो, के को मासु हो?
चिकन लोकल कुखुरा।
कुखुराको कुखुराको
ए भोलि बिहान खाना खाने गरेर,
लाउँछ म काले गर्दा यो त कुनै खान्छ एकैचोटि भयो
भोलि खाना खाने गरेर आउँछन् बिहान, अनि फर्किन्छ।
मलाई शङ्का लागेको थियो।
घिउ ज्वाइँलाई फोन गरेर भन्नु, ज्वाइँलाई।
ल हामी चाहिँ अब चाहिँ यहाँ खाएर अनि घर जान्छौँ।
खान्छ दाल त कति
मिठाई
चाहिँ खालि नगरकोटे के अरे ढिँडो, पाते ढिँडोमा ढिँडो खान आएको छौँ।
ए दाल हो म त अचार सोचेँ।
हजुरहरू पनि आउनु होला, धेरै मिठो
कस्तो मिठो हुँदो रहेछ।
ढिँडो एकदम मिठो छ, टेस्टी छ
छ,
म भात छोडेर ढिँडो खान लाग्छु।
होइन।
एकदम मिठो छ। यहाँ चाहिँ आउनु होला है। यो चाहिँ कहाँनिर छ अरे? सप्तगण्डकी है,
सप्तमा
हजुरले कसार पठाएको भएको।
चोकमै छ। के
नानी मन पर्दैन।
मलाई चाहिँ खास चाहिँ ढिँडो खान आउँदैन होइन, तर पनि यो पाते ढिँडोमा आएपछि ढिँडो खानै मन लाग्छ क्या, एकदम मिठो छ नि त यहाँनिर।
2 वर्षपछि बल्ल आएको छु भन्दैन।
2 वर्षपछि बल्ल आएको छु, पहिला चाहिँ खाएको कि अरे कि
ल है गाइस, भोक
त्यत्रो खाएर। ओके, बाई बाई गाइस, धन्यवाद सबैजनालाई हाम्रो भिडियो हेर्नुभएकोमा। लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला, सबैजनाले साथ सपोर्ट गरिदिनु होला।
हाम्रो नेपालको सानो झरना, हाम्रो नेपालको सानो झरना। मोबाइल गर्दैन नि।
ल हस्, बाई बाई। आज चाहिँ हामी चाहिँ चितवन महोत्सव र यो पाते ढिँडोमा आएर चाहिँ खाना खायौँ।